नमस्कार आदरणीय दर्शकवृन्दहरू, हामी मानवको पूर्ण आयु भनेको बढीमा 100, 105, 110 वर्षभन्दा बढी बाँचेको सायद विरलै होला। हामी मानवदेखि लिएर सम्पूर्ण प्राणी, वनस्पति लगायत सिंह विश्व ब्रह्माण्डको सिर्जना गर्ने सृष्टिकर्ताको रूपमा स्थापित हुनुभएका स्वयं ब्रह्माजीको आयु कति होला दर्शकवृन्दहरू? बडो रोचक विषयवस्तुका साथ तपाईहरु समक्ष म उपस्थित भएको छु। हाम्रा असाध्यै महत्त्वपूर्ण मानिने हाम्रा अमृतमय शास्त्रहरू जस्तो ब्रह्मपुराण, श्रीमद् भागवत महापुराण लगायत अन्य देवरचित शास्त्रहरूमा उल्लेख भए अनुरूप अथवा ती शास्त्रहरूमा आधारित भएर स्वयं ब्रह्माजीको आयुको बारेमा सूक्ष्म विश्लेषण गरौँ है त दर्शकवृन्दहरू।
ब्रह्माको जीवन समय 100 वर्ष रहेको छ। चारवटा युगहरू, कलियुगको समय 4,32,000 रहेको छ, द्वापर युगको समय 8,64,000 भने त्रेतायुगको 12,96,000 र अन्तिम युग रहेको छ सत्ययुग 17,28,000 मानव वर्ष रहेको छ दर्शकवृन्दहरू। अब यिनी चारवटा युगहरूलाई मिलाएर यसको समयावधिलाई एक चतुर्युग अथवा दिव्य युग अथवा महायुग भनेर पनि भनिन्छ। दर्शकवृन्दहरू, अब एक महायुगमा कति मानव वर्ष हुन्छ भनेर भन्नुहुन्छ भने 43,20,000 मानव वर्ष रहेको हुन्छ। यस्तै गरेर एक मन्वन्तरभित्र 71 महायुग रहेका हुन्छन्। अब ब्रह्माजीको एक दिनको समय भित्र कति समय हुँदो रहेछ, कति मानव वर्ष हुँदो रहेछ भन्ने कुराको पनि हामी यहाँनिर सूक्ष्म रूपबाट क्यालकुलेसन गर्नेछौँ। ब्रह्माको एक दिन बराबर 14 मन्वन्तर र 15 सन्ध्याकाल हुने गर्दछ। 15 सन्ध्याकाल बराबर 6 महायुग हुने गर्दछ। अब हेरौँ, 14 मन्वन्तर रहेको छ, एक मन्वन्तरमा 71 महायुग पर्दछन् भने 14 मन्वन्तरलाई महायुगमा कन्भर्ट गर्दाखेरिमा चाहिँ 14 इन्टु 71 अनि प्लस 6 महायुग बराबर 1000 महायुग हुने गर्दछ। यसको मतलब ब्रह्माको एक दिनमा 1000 महायुग मानव वर्ष रहने कुरा अब निश्चित भयो दर्शकवृन्दहरू। यो भनेको कति हो त? 1000 महायुग भनेको कति हो त भनेर भन्नुहुन्छ भने 432 करोड रहेको छ, अथवा यसलाई बिलियनमा भन्नुपर्दा 4.32 बिलियन हुने गर्दछ। ब्रह्माको एक दिन बराबर 4.32 बिलियन भएको छ। अब ब्रह्माको एक दिन बराबरको समय राति पनि हुने गर्दछ अथवा दिन र रात बराबर समयका हुने गर्दछन्। यसको मतलब 4.32 बिलियन प्लस 4.32 बिलियन गरेर ब्रह्माको एक दिन र एक रात बराबर 8.64 बिलियन मानव वर्ष रहेको छ अथवा 864 करोड मानव वर्ष रहेको छ ब्रह्माको एक दिन र एक रात भित्रमा। अब यस्तै गरेर हामीले ब्रह्माको एक दिनको समयावधि निकाल्यौँ। अब ब्रह्माको एक महिना बराबर हाम्रो कति मानव वर्ष रहन्छ त भन्ने सवालमा ब्रह्माको एक महिना बराबर 259.2 बिलियन रहँदो रहेछ भने अब ब्रह्माको एक वर्ष बराबर 3.1104 ट्रिलियन रहने गर्दछ। त्यस्तै गरेर ब्रह्माको 100 वर्ष बराबर हाम्रो मानव वर्ष कति रहनेछ त भनेर भन्नुहुन्छ भने 311 ट्रिलियन 40 बिलियन मानव वर्ष रहने गर्दछ दर्शकवृन्दहरू। ब्रह्माको 100 वर्षको आयु मध्येमा 50 वर्ष बितिसकेको छ। अहिले यतिखेर हामी 51औं वर्षको पहिलो दिनमा रहेका छौँ। ब्रह्माको दिनलाई कल्प पनि भनेर भनिन्छ। यतिखेरको यस कल्पको नाम श्वेत वराह कल्प रहेको छ। यसै गरी प्रत्येक कल्पमा 14 मन्वन्तर रहेका हुन्छन्।
ब्रह्माको 51 वर्षको पहिलो कल्पको 14 मन्वन्तर मध्येमा सातौं मन्वन्तरमा हामी अहिले रहेका छौँ। यस मन्वन्तरको नाम वैवस्वत मन्वन्तर रहेको छ। एक मन्वन्तरमा 71 महायुग रहने र त्यस अन्तर्गत 28औं महायुगको सत्य, त्रेता, द्वापर सिद्धिएर कलियुग चलिरहेको छ। विक्रम सम्वत 2082 सालसम्ममा कलिको कुल समयावधि 4,32,000 मानव वर्षमा 5126 वर्ष बितिसकेको हुँदा अब कलियुगको बाँकी समय 4,26,874 मानव वर्ष रहेको छ। दर्शकवृन्दहरू, अझ बढी रोचक प्रसङ्ग त ब्रह्माजीको एक दिन जुन 311 ट्रिलियन 40 बिलियन मानव वर्ष रहेको छ, यसै समयभित्रमा केवल एक पटक भगवान श्री कृष्ण अवतारको रूपमा प्रकट हुनुहुन्छ। त्यतिखेर स्वयं ब्रह्माजीले पनि भगवानको ध्यान आराधना गर्दै भन्नुहुन्छ, गोविन्दम आदिपुरुषम तमहं भजामि। हे गोविन्द, हे आदिपुरुष, तपाईको म ध्यान तथा आराधना गर्दछु। हस्त धन्यवाद। जय श्री कृष्ण, जय श्री राधे राधे।